काठमाडौंबाट नेवारहरूको बसाइँसराइ। बसाइँसराइ स्वैच्छिक वा जबरजस्ती विभिन्न कारणले प्रेरित हुने विश्वव्यापी घटना हो, जसमा मानिसहरूको आवागमन समावेश हुन्छ। नेवार समुदायका लागि बाहिर बसाइँसराइ राजनीतिक, आर्थिक, सामाजिक र वातावरणीय कारकहरूको लामो समयदेखिको प्रतिक्रिया हो। यहाँ नेवार बसाइँसराइका मुख्य कारणहरूको विस्तृत अन्वेषण गरिएको छ। राजनीतिक र आर्थिक दबाव। नेपालको एकीकरण 1768 देखि 69 सम्म। सन् 1769मा राजा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरेपछि नेवार समुदायका लागि यो एक महत्त्वपूर्ण मोड बन्यो। गोर्खाली शासकहरूले कडा नीतिहरू, भारी कर र नयाँ प्रशासनिक नियन्त्रणहरू लगाए, जसले नेवार व्यापारी, कारीगर र जमिनदारहरूको स्वायत्तता र आर्थिक स्वतन्त्रतालाई दबायो। पृथ्वीनारायण शाहले नयाँ घर, मन्दिर निर्माण, ढुङ्गेधारा, पाटी र पौवा जस्ता संरचनाहरू बनाउन लगाएको प्रतिबन्धले नेवार समुदायमा बेरोजगारी र आर्थिक कठिनाई सिर्जना गर्यो। नियमको विरोध गर्नेहरूलाई मृत्युदण्ड जस्ता कठोर सजायको सामना गर्नु परेको थियो। यी उत्पीडन र बाधाहरूबाट बच्न र आफ्नो जीवनको सुरक्षाका लागि धेरै नेवारहरू व्यापार र स्वायत्तताको अवसर भएको अन्य क्षेत्रमा सरे। राणा र शाह शासनकाल। राजा रणबहादुर शाहको शासनमा राजपरिवारलाई बिफर रोगको जोखिमबाट जोगाउन साना बच्चा भएका नेवार परिवारलाई उपत्यकाबाट निर्वासन गरियो। सन् 1799मा रणबहादुर शाहले स्वयम्भूमा हारती माई हिन्दूहरूका लागि शीतलाको मन्दिरको अपमान गरे र बिफर रोग भएका सबै बच्चाहरूलाई तामाकोशीको पूर्वदेखि मर्स्याङदीको पश्चिमसम्मको दुर्गम क्षेत्रमा पठाउन आदेश दिए। केही श्रेष्ठ परिवारको बसाइसराई यही बाध्यतामा भएको बसाइसराईसँग सम्बन्धित हुन सक्छ। निर्वासित परिवारहरूले ठूला कठिनाई भोगे। उनीहरूले उपत्यकामा आफ्नो घर र सम्पत्ति गुमाए र अपरिचित स्थानमा आफ्नो अस्तित्व र भविष्यको लागि सङ्घर्ष गरे। तिर्खा, भोक र रोगले गहिरो चोट पुर्यायो र धेरै अभिभावकले यात्रामा आफ्ना सन्तान गुमाउने पीडा सहनु पर्यो। राणा र शाहहरूको केन्द्रीकृत शासन अन्तर्गत नेवारहरूले रोजगारी, राजनीतिक अधिकार र आर्थिक अवसरमा थप प्रतिबन्धको सामना गरे, जसले गर्दा धेरैलाई नेपालभित्र वा बाहिर स्थायित्व र जीविकोपार्जनका लागि स्थानान्तरण गर्न बाध्य पार्यो। व्यापार अवसरहरू र व्यापारिक सञ्जालहरू विस्तार गर्दै व्यापारी उद्यम र व्यापार विस्तार। व्यापारमा गहिरो संलग्नताका कारण नेवार समुदायका धेरै सदस्यहरू तिब्बत, भारत र एसियाका अन्य क्षेत्रसम्म व्यापार मार्गहरू विस्तार गर्न प्रेरित भए। दार्जिलिङ, सिक्किम र ल्हासा जस्ता गन्तव्यहरू विशेष गरी उरे जातका नेवारी व्यापारीहरूको केन्द्र बने, जसले ती ठाउँमा नयाँ बजारको खोज र दिगो व्यापारिक सम्बन्धहरू स्थापित गरे। नेवारहरू व्यापारमा अत्यन्त कुशल थिए, जसले उनीहरूलाई विदेशी बजारमा सफलतापूर्वक अनुकूल हुन सघायो। मल्लकालमा नेवारहरूले तिब्बतसँग मात्र सीमापार व्यापारमा संलग्न नभई सांस्कृतिक सम्बन्ध पनि जोडे। प्राय तिब्बती महिलाहरूसँग विवाह गरी तिब्बतमा स्थायित्व प्राप्त गरे। नेवार कारिगरहरू तिब्बतमा हजारौं वर्षदेखि अत्यधिक मागमा थिए, जसले तिनीहरूको प्रतिष्ठा र कुशलताको महत्त्व झल्काउँछ। कृषिबाट व्यापारमा परिवर्तन। अन्य समुदायहरूभन्दा फरक नेवारहरू प्राय गैर कृषि पेसाको खोजीमा बसाइ सर्ने गर्थे। पाटन, भक्तपुर र उपत्यकाका अन्य सहरहरूबाट नेवारहरूको बसाइसराईको प्रमाणले उनीहरूको प्राथमिक रुचि खेती र पशुपालनभन्दा व्यापारमा रहेको पुष्टि गर्छ। उदाहरणका लागि सन् 1814मा राणा सरकारले भोजपुरको तामाखानी नजिकै टक्साल स्थापना गर्दा पाटनका नेवारहरूलाई सिक्का उत्पादनमा संलग्न गराइएको थियो। यसले उनीहरूको कुशल श्रम र व्यावसायिक महत्त्वलाई उजागर गर्यो। ब्रिटिस भारतीय प्रभाव। औपनिवेशिक भारतमा ब्रिटिसहरूको उपस्थितिले हिमालयन व्यापारका सम्भावनाहरूलाई अझ बढावा दियो, जहाँ नेवार व्यापारीहरूले भारत र तिब्बत बीचको वाणिज्यमा मध्यस्थकर्ताको रूपमा महत्त्वपूर्ण भूमिका खेले। यसले गर्दा धेरै नेवारहरू यी व्यापारिक सञ्जाललाई सहज बनाउनका लागि बसाई सर्न थाले र यस क्षेत्रको फस्टाउँदै गरिएको व्यापारिक मार्गहरूमा आवश्यक व्यक्तित्व बने।
परम्परागत पेसामा ह्रास, औद्योगिकरण र आर्थिक परिवर्तन। काठमाडौँ उपत्यकामा आधुनिकीकरणसँगै परम्परागत नेवार शिल्पहरूको माग घट्दै गयो। धातुका काम गर्ने, सुनचाँदीका गहना बनाउने र काठका कलात्मक कारिगरहरू नयाँ जीविकाका खोजीमा कम प्रतिस्पर्धा भएका अन्य क्षेत्रतर्फ लाग्न बाध्य भए। दक्ष कारिगरहरूका लागि अन्तर्राष्ट्रिय माग। दक्ष नेवार कारिगरहरूको प्रतिभा अन्तर्राष्ट्रिय रूपमा सांस्कृतिक पुनर्स्थापना परियोजना र सङ्ग्रहालयका कामहरूमा उच्च मागमा थियो। यसले गर्दा उनीहरू पूर्वी एसिया, मध्यपूर्व र अन्य विभिन्न देशहरूमा बसाइ सर्ने अवसरको खोजीमा प्रवासित हुन थाले। विदेशमा शैक्षिक र रोजगारका अवसरहरू। वैश्विक आवागमनको प्रवृत्ति। 1980को दशकदेखि विकसित राष्ट्रहरूमा उपलब्ध शैक्षिक र रोजगार अवसरहरूले युवा नेवारहरूलाई उत्तर अमेरिका, युरोप र अस्ट्रेलिया जस्ता देशहरूमा आकर्षित गरेको छ। नेपालभित्रको सीमित अवसरहरू। राजनीतिक अस्थिरता, भ्रष्टाचार र देशभित्र सीमित आर्थिक वृद्धिका कारण दक्ष र शिक्षित नेवारहरू विदेशमा स्थिर करियरको खोजीमा लाग्न प्रेरित भए। धार्मिक र सांस्कृतिक संरक्षण। सतावटको अवधि। कहिलेकाहीँ नेवार बौद्ध परम्पराहरूलाई सत्तारूढ गोर्खाली र राणा अधिकारीहरूले प्रतिबन्ध लगाएका कारण केही नेवार परिवारहरूले भारतका धार्मिक रूपमा सहिष्णु क्षेत्रहरूमा आफ्नो परम्परा कायम राख्न बसाइ सरेका थिए। सांस्कृतिक पहुँच र धार्मिक केन्द्रहरू। नेवार समुदायले आफ्नो सांस्कृतिक र धार्मिक सम्पदाको संरक्षण गर्न विदेशमा सांस्कृतिक र धार्मिक केन्द्रहरू स्थापना गर्दै आएका छन्, जसले आफ्नो परम्परा जोगाउन चाहने परिवारहरूलाई बसाइसराई गर्न प्रोत्साहन गर्यो। काठमाडौँ उपत्यकामा सहरी दबाव र भिडभाड। सहरीकरण र जीवनयापनको लागत। तीव्र सहरीकरणले उपत्यकामा उच्च जीवनयापन खर्च, भिडभाड र प्रदूषण ल्यायो। राम्रो जीवनयापनको खोजीमा धेरै परिवारहरू नजिकका जिल्लाहरू र अन्य देशहरूमा सरे। वातावरणीय सरोकार। वायु प्रदूषण, पानीको अभाव र फोहोर व्यवस्थापन जस्ता समस्याहरूले कम भिडभाड भएका क्षेत्रमा स्थानान्तरणलाई आकर्षक बनाए। राजनीतिक अस्थिरता र सुरक्षा सरोकार। द्वन्द्वको अवधि 1996देखि 2006सम्म। माओवादी विद्रोहले काठमाडौँ उपत्यकालाई प्रभावित गर्यो, जसका कारण राजनीतिक हिंसा र असुरक्षाको अवस्था सिर्जना भयो। यी चुनौतीहरूबाट बच्न धेरै परिवारहरूले बसाइ सरे। द्वन्द्वपछिको आर्थिक सङ्घर्षहरू। द्वन्द्वपछि आर्थिक पुनर्प्राप्तिमा भएको सुस्ती र जारी रहेका राजनीतिक समस्याहरूले नेवारहरूलाई आर्थिक स्थायित्व पाउन गाह्रो बनायो। बसाइसराईले धेरैका लागि थप सुरक्षित मार्गको रूपमा अवसर प्रदान गर्यो। सुधारिएको पूर्वाधार र जीवनस्तरमा पहुँच। काठमाडौँमा पूर्वाधारका चुनौतीहरू। नेपालको राजधानी भए पनि काठमाडौँले विद्युत अभाव, सीमित यातायात र अपर्याप्त स्वास्थ्य सेवा जस्ता पूर्वाधारको असक्षमताको सामना गरिरहेको छ। यसले धेरै नेवारहरूलाई राम्रो सुविधाको खोजीमा बाहिर जान प्रेरित गर्यो। विदेशमा जीवनको गुणस्तर। विकसित देशहरूमा उपलब्ध गुणस्तरीय स्वास्थ्य सेवा, प्रविधि र सुशासन सहितको उच्च जीवनस्तरले युवा नेवार पुस्तालाई आकर्षित गरेको छ। पारिवारिक र नातागोता सम्बन्ध। नातागोता आधारित बसाइसराई। बसाइसराईका ढाँचाहरू प्राय पारिवारिक सञ्जालद्वारा सुदृढ भएका थिए। नातागोताका सम्बन्धहरूले नेपालभित्रका विभिन्न क्षेत्र र विदेशमा रहेका समुदायहरूमा बसाइसराईलाई सहज बनाउन मद्दत गरे। निष्कर्ष। काठमाडौँ उपत्यकाबाट नेवारहरूको बसाइसराईले ऐतिहासिक घटनाहरू, आर्थिक परिवर्तनहरू र सामाजिक संरचनाहरूको जटिल अन्तर्सम्बन्धलाई झल्काउँछ। राजनीतिक दमनदेखि व्यापारको विस्तारसम्म नेवारहरूले आफ्नो सांस्कृतिक पहिचान जोगाउँदै नयाँ परिवेशमा आफूलाई स्थापित गरेका छन्। काठमाडौँ उपत्यकाबाट टाढा भए पनि नेवारको लचिलोपन र अनुकूलशीलता उनीहरूको बलियो सामुदायिक सम्बन्ध र सम्पदाको निरन्तर उत्सवमा स्पष्ट देखिन्छ। धन्यवाद।